त्यसै सिधै बिमारी भएको र अब केही भएको थिएन मलाई। त्यो दिन सधैँ तकराइ गएको मान्छे यता घरबाट जाँदा जाँदा तल कलतिर पुग्दा अलिअलि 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 भेट्यो होला जस्तो भयो। अनि त्यहाँ फेरि गएँ, सुई सुई गएँ, जयमारतिर पुग्दाखेरि अलिअलि अलिअलि बढी बढी दुख्दै दुख्दै गयो। अनि हुरी खोला पुगेँ। अनि त्यहाँ चामल सोधेँ त चामल पनि छैन भन्ला। अनि त्यहाँ झन् आफूलाई नि गाह्रो परेर सन्चो नभएको झन् रित्तै जान्छ अब सकि नसकी भन्दै उकालो लागेर हुरीमाथि पार आइपुग्दा वाल्ल छादेर फालिदिएको बिहान खाएको भात। अनि त्यहाँ भन न न न न न न भयो, त्यहीँ सुतेँ एकछिन। त्यहाँ सुतिकन अनि त्यहाँबाट उठेँ। उठेर बिस्तारै अलि माथि सरेँ, झन् चाप्दै आयो। झन् उठेर अलि हिँडेँ, अलि हिँड्नै भएन। झन् गर्दा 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 धर्मसालमा आइपुग्दाखेरि त्यहाँ आएर उठ्दा पनि हुन्न, बस्दा पनि हुन्न, सुत्दा पनि हुन्न, चरिफाल भयो। चरिफाल भएपछि त्यहीँ रात काट्यो, आएर रात पऱ्यो। अनि त्यहाँबाट कता जाउँ कता जाउँ, फेरि तल आँपको बगैँचामै झरेँ। सही ठाउँ बसिकन सही ठाउँ बस्दै बस्दै झरेँ। अनि सानीमालाई बाख्देऊ न सानीमा, आज त म त मर्न आँटेँ भने, भरे माइला भने त्यहाँबाट तसै खाटमा ओछ्यान लगाइदिएको, के को सुत्नु हुनु। झन् झरी आँगनमा। अनि आँगनमा नि भएन, तवा चरी तवा पनि भएन। अनि दिशा आउँ भयो, अनि दिशा बस्नु गयो, दिशा पनि आएन। अनि घर आयो, लरीबरी लरीबरी गर्दा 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 10 बज्यो। मरण तालै भइसक्यो, कोही छैन। ल नि सानीमा, म त मर्न आँटेँ, मान्छे खोजेर लैदेऊ अस्पतालतिर, मेडिकलतिर झारिदेऊ ल सानीमा भने यसै गरेर। अनि त्यहाँ सानीमाको छोराहरू नि सबै फेरि बजार गएर आएर हिँड्छ। अनि मैले भन्नु बेर न आइपुग्ने बेर फ्यात्तै आइपुग्यो। रक्सी खाएर मातेर एकजना चाहिँ ढङमङ ढङमङ गरेर। अनि सानीमाले भनेर ल ल ल यहाँ हर माइलो छोरा मर्न आँटेर घाउलेको, डोकोसोको भारीसारी खोप बनाएर छिट्टो झारिदियो भनेर आमा चाहिँले कराएर अनि त्यहाँबाट डोकोसोको बनाएर झाऱ्यो। झारिकन अनि आमा चाहिँ नि हिँड्यो साथी। अनि त्यहाँबाट दुई बिछोनामा टक्क अनि स्याउली बजार पुर्याइदियो। उहाँ पुगेपछि त दनन्न छाता आयो, भित्रै मृगलभित्रै दनन्नै छादियो। अनि त्यहाँ त्यही सानीमाले फेरि सार सोर बनाएर जम्मै पखाल पुखल बनायो। फेरि अर्को फेर आयो टुनुन्नु छारे झन्डै पाथी बाह्र बाँडा जस्तै। अनि त्यो पनि फेरि सार सोर गऱ्यो, चुक्ती भ्यायो, फेरि आयो छात। होइन अब त म बाहिरै जान्छु भनेर बलगरै बाहिर निस्केको, आधा भित्र आधा बाहिर भयो तुर्ने बेला चाहिँ। अनि त्यो तुरेर भ्याएपछि लुगासुगा पनि लातलुत भिज्यो, छैन फेरि लुगा नि नारायण। अनि त्यहाँबाट फेरि अनि बल्ल डाक्टर आएर डाक्टरले गन्जिर सन्जिर कट्टु सट्टु ल्याइदिई फेऱ्यो। त्यो सानीमाले जम्मै पखाल पखल सफा गरेर धोइधाइ बनाएर राखिदिएर अनि बल्ल डाक्टरले सलाइन पानी दिनु थालेको। रातभरि उसको दिनभरि पानीसँग सलाइन पानी दिन पनि भएन।
त्यो चाहिँ स्याउली बजारमै।
स्याउली बजारमै पत्तो चलेन। झन् यो हराउँदै गयो, हुत्ती हराउँदै गइसक्यो, गल्दै गइसक्यो। अनि छोरालाई बल्ल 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 फोन गर्दा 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 3 दिनको दिनमा बल्ल छोरो आइपुग्यो। अनि त्यहाँबाट 5 दिनको दिनमा भरपुर लग्यो मलाई। लगेपछि अब हुदीबाट उता लगाएपछि त म त केही थाहा पाउँदैन, थाहा पाएन। मेडिकल पुर्यायो भरपुर पुर्यायो नि थाहा पाएन, अपरेसन गरे नि थाहा पाएन।
त्यति
त्यो चाहिँ तपाईँलाई छोराले लग्यो?
छोरा आइकन लाग्यो, छोरा आइकन,
छोरा आइसकेपछि
छोरा आइसकेपछि
छोरा ठुलाइको छोरो, म अनि त्यसरी मामा, हामी चार पाँचजना गएको।
अनि त्यहाँबाट अपरेसन गरिसकेपछि त्यो
सिरै लगायो होइन, सिरै लगायो होइन। ऊ मेडिकलमा त ऊ सरकारी अस्पताल लगाए पहिला छ, सरकारी अस्पताल नभएर अनि बल्ल मेडिकलमा ल्यायो कि।
रातिबाट अलिअलि बौरिन थालिसो, बौरिन थालेर अनि बल्ल
सरकारी अस्पतालले चाहिँ के भन्यो?
सक्दैन म यहाँ भन्यो,
5-6 दिन
सक्दैन भन्यो?
म यहाँ सक्दिनँ, माथि मेडिकलमा लगेर हुन्छ भन्नु थाल्यो।
भयो त्यस्तो।
अनि यो मान्छे यहाँ बाँच्दैन, काठमाडौँ लैजा काठमाडौँ भने अब कहाँबाट फर्काउने त्यहाँ?
त्यो चाहिँ कसले भनेको?
उहीँ दादाले त्यो सरकारी अस्पताल उता
सरकारी अस्पतालमा चाहिँ त्यसो भने?
के अब माथि के अरे मेडिकल लैजा के नसके अनि काठमाडौँ लानुपर्छ, यो मान्छे बाँच्दैन भन्नु थाल्यो होइन। त्यतिखेर त विश्वासै पाएन।
अनि बसियो दुई त्यो अपरेसन गरिकन एक महिनै बस्यो बस्यो बस्यो, हतपत पैसा पाएन। नपाएपछि अब म एक्लै बसिकन छोरो एकछिन बस है बा, म एक घन्टा आउँछ भन्ने, ऊ एक घन्टा संसार चार्ने, यता दमौलीतिर, यता गोर्खातिर, यता के अरे हुगदीतिर, त्यति चारेर पैसा खोजेर अनि म ठाउँ पुग्थ्यो। अनि बल्ल खाना
त्यो चाहिँ अब सापटी ऋण खोजेको कि कसरी जमा गरेको?
सापति ऋणै खोजेको।
सापती ऋण खोजेको उसले त्यो पैसा वा नपुगेर त्यहाँबाट खोज्दै ल्याउँदै औषधि किन्दै दिँदै आफै नै खानु पर्यो, खायो। अनि त्यसरी गरियो। अनि अलिअलि सन्चो भयो म त रमाएँ। अनि
तपाईँको पहिलोचोटि अपरेसन गरेको भनेको चाहिँ के गर्यो त्यति बेलामा? अपरेसन गरेर पाइप बाहिर निकालेर
त्यति बेला बास आन्द्रा जैन आन्द्रा काटेर कुहिएको फ्याँकेर पाप जैन गरे पहिलाको चाहिँ
बाहिर पाइप गाँसेर बाहिर निकाल्यो क्या दिशा, त्यो आना काटेर फालेर
हो त नि। त्यस्तो गरेँ। अनि बिसिक त भयो म तगराइ जस्तो नै। अनि एक महिना बस्दा बस्दा पैसा हतपत अपरेसन गरेर मागिरहेको छ, पैसा पुगेको छैन। ऊ पैसा खोज्न हिँडेको छन् हिँडेको छ, बल्ल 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 ल्याएर एक महिना पुगेपछि पैसा पनि खोजी ल्याएर भयो। अपरेसन फेरि पछिको लास्टको दोहोऱ्याइदियो। दोहोऱ्याएपछि त्यो त म त त्यसै गरे जस्तो लाग्यो। अनि त्यहाँबाट अलि बिसिक त भयो। अब बिसिक हुन्छ तिमी घर घर जाऊ,
दोहोऱ्याएर चाहिँ किन गरेको अपरेसन फेरि?
दोहोऱ्याएर खोइ अब के म
त्यो निकालेको पाइपलाई भित्र घुसाएको?
भित्र लागि भित्र
बास हो
पहिला चाहिँ पाइप निकालेर राख्यो सुरुमा चाहिँ,
दबाउन सुरुमा चाहिँ बाहिर राख्यो, अब फेरि अनि पछि फेरि डोरेर फेरि भित्र दबाउनको लागि असर गरे पछि।
बास। अनि त्यसलाई पछि फेरि भित्रै दबायो होला,
अनि त्यसपछि चाहिँ फेरि पहिलाको जस्तै हुन्छ टोयलेट हुँदाखेरिमा।
हुन्छ, त्यो सङ्कलन हुन्छ, राम्रो हुन्छ, तर केही हुँदैन, तपाईँ यतिकै बस्नुहोस्, केही पनि हुँदैन, गाउँ चाहिँ धोइ पखाल गर्दै गर्नुहोस्, केही पनि हुँदैन।
ए
अनि झोलिलो कुरो खानुहोस्, के अरे साह्रो साह्रो चिज नखानुहोस्, गरम गरम चिज नखानुहोस्, अलि हल्का हल्का खानुहोस् भन्ने कुरो गरेको थियो।
त्यसपछि त अनि निको चाहिँ भएन, त्यो घाउ निको
निको भएन,
भएन।
भएन।
घाउ निको चाहिँ भएन।
अनि
अस्पतालमा बस्दा पनि निक्लेको भन्नुभएको थियो नि होइन?
एक महिनासम्म त निक्लेको
निक्ले निक्ले हो है
ए एक महिना बसुन्जेलसम्म पनि
होइन
है आयो आयो गरेर बाहिर बाहिर
बाहिरैबाट हुन्थ्यो टोयलेट पेटबाटै।
म पेटबाटै त्यो अहिले प्लास्टिक त्यस्तै छापेर राख्थ्यो।
पेटै यो केही हुँदैन, यतिकै बेसी हुन्छ भन्यो।
अनि छोरो कता कता चारन जाने, अनि भरिसक्दा पनि आउने थिएन हतपत, बल्ल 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 आइपुग्थ्यो। अनि सानो
अब त्यति बेलामा लागेको खर्चहरू के कति लाग्यो, त्यो खर्चहरू अब के तिरिसक्यो त के भयो त्यो?
त्यो तिरिसकेको छैन, सकेको छैन।
तिरिसकेको छैन, 10,000 आजै छ त्यो
मेडिकलको पैसा त्यति 10,000 बाँकी छ, अहिले बाहिर बाहिर पैसा कति छ बाँकी नै छ, कार्यको पैसा बाँकी नै छ।
औषधिको पैसा चाहिँ
अस्पतालमा जुन अपरेसनहरू भएको खर्च चाहिँ त्यो चाहिँ कसरी उ भयो, तिर्यो?
त्यो।
त्यो के अरे आएर आएर के अरे गाउँ समूहबाट नि अलिअलि भयो होला, के दिनुभयो, तर त्यो धन्यवाद दिनुभयो। अनि के अरे यताउता गाविसबाट नि अलिअलि दिनुभयो होला, त्यो गाउँतिरबाट अलिअलि दिनुभयो होला, 10-12 हजार कति दिनुभयो, त्यो दिनुभयो, त्यो धन्यवाद हामीलाई।
गाविसबाट गाउँतिरबाट? हजुर।
अनि त्यति दिँदाखेरि नि धन्यवाद नै भयो के अरे। अनि पछि गएर व्यक्तिगत पैसा हामीले ऋण गरेर तिरे हो, व्यक्तिगत ऋण गरेर
अब त्यो अनि ऋण गरेको पैसाहरू के कस्तो छ त, कति छ त अब त्यो दिनुपर्ने पहिलाकै?
तिरी भ्याएको छैन। दिनुपर्ने पैसा पोहोर भनेको थियो छोराले 1 लाख रुपियाँ तिर्नु छ, तिरी भ्याएको छैन, 1 लाख रुपियाँ तिर्नु छ भनेको थियो। अब यसपालि कति छ उसले
ए छोराले खोजेको उ गरेको पहिलाको पैसाहरूबाट 1 लाख रुपियाँ चाहिँ तिर्नु छ भनेर चाहिँ छोराले भन्दै थियो पोहोरसम्म।
भन्दै थियो पोहोरसम्म यसपालिसम्म तिरी भ्याएको छैन होला।
भनेपछि
यता गाउँघरतिरको त आधा त तिरिसक्यो।
गाउँघरको अलिअलि तिर्यो होला, तर
मुद्दामै अब 10,000 औषधिको खर्च मात्रै बाँकी छ, त्यति
अब
अब 10,000 औषधिको खर्च भनेको चाहिँ तपाईँको 63 सालमा चाहिँ त्यस्तो भएको होइन त वैशाखमा?
बस हो। हजुर,
त्यो चाहिँ उतै भरतपुरमै
भरपुरमा
भरपुरमा उही हो,
औषधि पसलमै दिनुपर्ने पैसा
उही दिनुपर्ने पैसा
उहीँ दिनुपर्ने पैसा त्यो दिएको छ,
त्यो छुट्टै, त्यो 10,000 बाँकी छ। त्यो
त्यो छुट्टै छ, यता गाउँतिर छुट्टै छ,
बाँकी छ।
गाउँतिर खोजेको उठाएको पैसा छुट्टै भयो, सहयोग गरेको, अब ऋणको रूपबाट लिएको पैसा पनि छुट्टै छ।
उठाएको पैसा
छुट्टै छ।
छुट्टै छ, छुट्टै।
कति जति छ त्यो चाहिँ?
अहिले लगभग होला नि अब 50,000 त्यो चाहिँ बाँकी नै होला। ब्याज लिन भने ब्याज लियो भने त अब कहाँ न कहाँ पुगिहाल्यो।
1.5 लाख खर्च भयो मेरो जम्मा, नखत यस्तो चन्दा सन्दा गरिकन
सबै गरेर 1.5 लाख भयो।
हजुर,
1.5 लाख त टक्कै खर्च भयो, त्यति छ।
अब 1.5 लाखमा तपाईँको 50,000 त तपाईँलाई अब यहीँ गाउँमै तिर्नुपर्ने छ।
तिर्नुपर्छ।
त्यही त
छोराले के भन्छ? तपाईँको छोरा भर्खर अब 21-22 वर्ष भएको छ,
उसले म तिरिन्छु नै भनिन्छ।
दमौली कि कहाँ काम गर्नुपर्छ
अनि दमौलीमा
दमौलीमा
दमौलीमा?
उसले काम बाउले काम लिएर बस्यो हो, तर म अलिअलि अलिअलि गरेर तिर्दै गरिदिन्छु, तर म तिर्दैन भन्दैन, मेरो बाउ हो म तिरिदिन्छु भन्नु।
ऊ ठेक्का पत्ता लिएर काम गरेर बसिरहेको छ। त्यही
अब 1-1.5 लाख भनेको त ठुलो पैसा हो नि त होइन?
हो।
सानो कुरो होइन, त्यत्रो बिघ पैसा गएपछि।
अनि अब अहिले अब कस्तो छ त अब खेतबारीहरू गर्नुलाई?
खेतबारी अब छ, बारी थुप्रो छ, अब खेतीबाली थुप्रो,
गर्ने जना छैन क्यारे, बारीले जति भन्नु छ गर्ने जना छैन, आफू सक्दैन,
गर्ने जाना छैन, सम्पत्ति छैन, केले कमाउनु, के अरे मल मलाउनु पऱ्यो, बाख्रा हुनु पऱ्यो, कुखुरा हुनु पऱ्यो, अब
मसिनो भुरा हुर्किया छैन, कसले गरिदिन्छ र?
मलाउनु सक्दैन, के गर्नु,
सबै मान्छे लगाउने हो। कोहीले धर्म हुनेले आएर गरिदिन्छ, कोहीले कोहीले यसो अब
अब मान्छे लगाउँदाखेरिमा पनि त दिनु पर्ला, ज्याला दिनु पर्ला केही।
दिनु परेको
दिनुपर्छ नि त। मान्छे लगायो भने त्यसै त कहाँ जोतिन्छ, त्यसै कहाँ आएर खनिन्छ र भने जोत्नुपर्छ, खन्नुपर्छ, उनीहरूले मरिमरि अब ज्यालामा लगाउने हो भने
खोजी खोजी अब जेलामै लगाउनु पर्यो,
अब ज्यालामा भन्नाले पैसा दिएर नै
पैसा दिएर नै।
पैसा लगाउने, पैसा लगाउने।
कसरी मिलाउनुहुन्छ त? अब पहिला उपचार गर्दा पनि खर्चहरू त्यत्रो बाँकी छ, पैसाहरू दिनुपर्ने, अब यहाँ दैनिक अब कामहरू गर्नुपर्ने बेलामा पनि फेरि लगाउनै पर्यो पैसा दिएर नै।
अब मेरो लागि अब एक फेरा यता गाविसतिर पनि यसो सहयोग सहयोग अलिअलि माग्न पर्यो, उपचारको लागिले हुन्छ कि भनेर एउटा आशा। यति यो दिशा झर्ने मात्रै आन्द्रा जोइन गर्नु पाए म त उहिल्यै बिसेक हुन्थ्यो, बिसेक हुने मान्छे नै हो। यति दिशा झरेर यति दिशाले यो बाहिर घाउ दुखाएर मात्रै हो, मैले खपिरहेको छु, दुःखै गरेको छु। अब दिनमा 3-4 फेर लुगा धुनुपर्छ, फेर्नुपर्छ, राति 2 पटक 3 पटक राति पनि फेर्नै पर्छ। भन्नाले अब पुग्दा नपुग्दा अब वर्ष चारै हुन आँट्यो, खपेरै बसिरहेको छु। अब डाक्टरले त बिसेक हुन्छ त भन्नुभएको थियो, तर बिसेक भइएन। सफा गरेर घरै बसिरहनु, सफा गर्दै गर्नु भन्नुभएको थियो डाक्टरले त, तर बिसेक भएन सफा गर्दा पनि। तर यो आन्द्रा जोइन गरेको अलिकति छुट्यो कि अथवा त अर्कै ठाउँबाट निस्कियो कि, यो दिशा बन्द नगरिकन म हिँड्ने तागतै भएन।
तपाईँको घाउ देखाइदिनुहोस् न।
दिशा छ के
त्यो दिशा छ त भए पनि के फरक पर्छ? खुट्टा तन्काउनु मिल्छ?
मिल्छ।
अलिकति बस्नुहोस्, ज्याकेटलाई अलिकति खोल्नुहोस् न, माथिपट्टि खुल्ला बनाउनुहोस् त।
अलिक खोला
तपाईँले सघाइदिनु न नभए।
यो चाहिँ तलपट्टिको भाग यस्तो उठाइदिनुहोस् त, त्यहाँ कस्तो हुन्छ त्यो पेटको छाला। तपाईँ सिधा तनक्क तन्किन त सक्नुहुन्न,
साह्रो बिस्तारो सकिन्छ, सकिन्छ।
बिस्तारै चाहिँ सक्नुहुन्छ। त्यहाँ कस्तो छ, घावै जस्तो छ पुवालै?
पुवाल छैन, पुवाल छ।
पुवाल छ।
तपाईँले यस्तो माथि यस्तो गरिदिनुहोस् त।
यो
हजुर, त्यहाँबाट अलिकति कस्तो छ?
म जान्दैन कि बुढी यता लुगा तान्छु म त।
यता पछाडिसम्म चिरेको थियो,
चिरिया होइन, त्यो छुट्टै घर निक्लेको
त्यो चाहिँ के हो?
यो पाप
थियो।
उतापट्टि
राख्या हो, यो पाप राख्या हो त्यो पनि त्यो
त्यहाँबाट
पाइप कहाँबाट राखेको थियो?
हो यो बार।
ए, त्योबाट चाहिँ पाइप राखेको थियो।
हजुर, योबाट पाइप राखेको ठाउँ हो।
पाइप राख्दा चाहिँ त्यहाँबाट निस्किन्थ्यो, अनि पछि चाहिँ यताबाट निस्किन थाल्यो।
राखेर निस्किन्थ्यो, यता निस्किन्थ्यो।
हजुर, यता बेसी भयो, यतै निस्किनु थाल्यो। पछि त यो भर्खर फोताएर निस्किया हो यो दिशाले।
कुन चाहिँ तपाईँले नयाँ फुटाएर निक्लेको भन्नुभएको थियो नि, कुन हो?
यही हो, यही
यही हो।
ए, नयाँ फुटाएको हुनाले त्यहाँबाट निक्लेको।
यो पहिला बिसेक भएको थियो, यो अहिले दिशाले हानेर फोताएर निकालेको।
यतापट्टि चाहिँ कस्तो छ?
यतापट्टि तलसम्म त कोही बिसेक जैन भइसक्यो। यो दुईवटा पाल मात्रै हो मेरो, यो पाल र यो पालबाट निस्किन्छ दिशा।
अपरेसन चाहिँ कतापट्टिबाट गरेको थियो पहिला? माथिपट्टि त्यहाँ?
यही हो, यही हो घर।
यसरी पहिलाको यो हो मेरो अपरेसन, सिधै चिरेको।
ए, सिधा त्यसरी गरेको थियो पहिला।
यो नाइटोबाटै चिरिया रहेछ, म नाइटोबाटै पनि घाँस लाग्यो दिशा।
अहिले चाहिँ तपाईँको यहाँबाट त्यहाँबाट चाहिँ हुन्छ।
यही अपरेसनबाटै जान्छ।
चेपाङ सङ्घले केही गरेन तपाईँलाई त्यति बेलामा?
केही गरेन,
सहयोगको लागि जानुभयो कि भने दिदी त्यति बेलामा तपाईँहरू चेपाङ सङ्घमा चाहिँ?
म त गएन,
तपाईँ जानु भएन?
गइएन।
म त गइनँ, म त घर अब छोराहरू गए, दाइको छोरा र आफ्नै छोरा गए।
को जानुभयो? ए, अनि के भनेछ?
खै के भन्यो त्यो मलाई थाहा छैन, म त गएन।
हुँदैन चाहिँ भन्यो, सक्दैनौँ चाहिँ भन्यो अरे।
सक्दैन, हुँदैन, हुँदैन।
तपाईँलाई त्यो खबर ल्याउनु भयो?
त्यो चाहिँ खबर ल्याएको थियो, हुँदैन, म त सक्दैन भन्ने कुरो चाहिँ यिनीहरूले कुरो गर्नुभएको थियो कि।
ए, तपाईँको छोरी हो उता जेठीपट्टि
छोरी जेठीपट्टि होइन, पहिलापट्टि
पहिलापट्टिको चाहिँ छोरी कान्छी चाहिँ?
छोरी भनौँ मेरो एउटै हो छोरी, जम्मै एउटा छोरा तिनवटा,
ए, छोरा तिनवटा छोरी एउटा हो?
छोरी एउटा, पहिलो छोरी
ए, पहिलो चाहिँ छोरी, दुइटा। किन धेरै जन्माउनु भएको बच्चा बच्ची?
त्यो उति पहिलाको चुलापट्टिकै छोरी हो त्यो।
यो उता
ए
यो कान्छीले आयो मैले यसलाई
ए अँ, किन धेरै जन्माउनु भएको छोराछोरीहरू? तिनवटा छोराहरू छ।
अब पुगेको। अब